नमस्कार, मेरो नाम राज श्रेष्ठ र आज मेरो साथमा यहाँले देखिसक्नु भएको छ नेपाली हास्य कलाकार, एकदमै लोकप्रिय हास्य कलाकार दिनेश काफ्ले मेरो साथमा हुनुहुन्छ। दिनेश काफ्ले भन्ने बित्तिकै उहाँको अर्को पहिचान मैले कुरा गर्नुपर्ने हुन्छ, हाउडे दाइ।
हाउडे दाइ, हजुर।
स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत, तपाईँलाई पनि एकदम स्वागत छ। हाम्रो हाउडेलाई मन पराउने सबै सबै भगवान्हरूलाई पनि एकदम नमस्कार, सन्चै छ भनेर बाढी आएर मन दुखाएको छ हामी सबैको, र पनि अब के गर्ने, यस्तै भयो।
सन्चै छ।
यो भइपरि आउने घटना भनेको यस्तै रहेछ, अब के गर्ने।
अनि दिनेश, के छ यार हालखबर?
एकदम ठिक छ। म
अब पछिल्लो समयमा दिनेश एकपछि अर्को सफलता पाउँदै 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 गइराख्नु भएको छ। मिमिक्रीको हिसाबले पनि, स्टेज प्रोग्रामले पनि, रियालिटी सोमा पनि, होस्टिङको हिसाबले हरेक किसिमले सफलता, मुभीको पनि होइन। के हो यो अहिले चाहिँ दिनेशको लक ग्रह दशा राम्रो भयो कि हो त?
अब हास्य कला क्षेत्रमा लागेको त 12-13 वर्ष भयो है।
भइसक्यो। ओके।
अब त्यस्तो लाग्दो रहेनछ, तर यति बेला म यो कोभिड पछि जसरी बिजनेसमा पुरै फर्किएको थिएँ कि सिन्धुली नै बस्ने, वहीँ त्यहाँबाट फर्केर आएपछि जित दाइसँग जोडेर काम गरेँ, अनि काठमाडौँ बस्नु थालेँ नि त टुक्कै, अनि छोरी जन्मिन्, त्यसपछि अग्रजहरूले पनि माया गर्दै जानुभयो, हाम्रो दर्शकले पनि माया गर्नुभयो। अहिले चाहिँ ब्याक टु ब्याक यस गरेको काम राम्रै भइरहेछ। फिल्ममा पनि पानी खानुहुन्छ भनेर अहिले धेरैले मन पराइदिनु भएको छ त्यो। यता अब अहिले आएर भगवान् हरिवंश मदन कृष्ण दाईसँग जोडिन पाइयो झन् होइन, महाजात्रा भनेर।
एकदम हामी त्यो पनि कुरा छौँ।
यता प्रतिष्ठानमा पनि केन्द्रीय सदस्य हुन पाएँ, वर्षको उत्कृष्ट पुरुष भनेर अवार्ड पनि पाएँ होइन।
अवार्ड पनि पाइयो। भनेको अहिले जताततै लड्डु नै लड्डु पाइराखेको छ होइन।
त्यसले गर्दा लड्डु भन्दा नि कर्म मेहनत गरिरहेको छु, त्यसले गर्दा
यसरी बुझौँ न, दिनेशको करियरको अप एन्ड डाउन हेर्दाखेरि मेहनत गर्यो भने, आफ्नो कन्टिन्युटी दियो भने सफलता हासिल हुँदो रहेछ, नतिजा राम्रो पाइँदो रहेछ होइन।
सफल हुन्छ, पाइन्छ।
अब 100भन्दा बढी मिमिक्री गरिसक्नु भएको, 100जनाभन्दा बढी व्यक्तित्वको त्यो मिमिक्रीको आफ्नो एउटा चाम थियो, एउटा क्रेज थियो दिनेश काफ्ले भन्ने बित्तिकै होइन। अब अहिले त्योमा अर्को एड भएको छ, हाउडे दाइ।
हाउडे दाई गरे।
हाउडे दाइ, त्यो हाउडे दाईको सफलताको कुरा गरौँ न अलिकति।
हाउडेको चाहिँ कहानी चाहिँ छुट्टै दाई। यो खास मलाई यहाँ मान्छेले विवादित पनि गर्न खोजे, कोही कोहीले अलिअलि गाली पनि गरे नबुझेर,
गाली किन गरे, विवाद किन ल्याउनु खोज्यो सुन्नु मिल्छ?
यो रोक्न पर्छ यो क्यारेक्टर भनेर मुद्दै हाल्छु भन्ने पनि भए होइन।
कारण?
हाउडेको चाहिँ अब नमस्कार सन्चै छ पेङ्कु चुम्मा छ है मेरो भन्ने यो चाहिँ तामाङलाई गाली गर्यो, तामाङहरूलाई बेइज्जत गर्यो भने क्या।
ए ओके।
तर मैले उहाँहरूलाई के भने भने यहाँ तामाङको केही जोडेको छैन, न मैले ड्रेस लाउँछु तामाङ समुदायको लाउँदिनँ नि, यो देशको समुदाय त सबै मेरो हो नि, माया गर्छु नि होइन।
छैन।
अनि नाम पनि हाउडे दाई हो, अरू केही पछाडि जोडेको छैन, यहाँ तामाङ समुदायको नाम पनि छैन।
छैन, छैन।
लवजको लवज चाहिँ यो सबै तामाङले यस्तो बोल्छ, मैले फेरि त्यो बोलेर तामाङहरू नराम्रो बोल्न जान्दैन, खान जान्दैन, त्यो केही भने पनि छैन होइन। मैले मात्रै त्यो लवज चाहिँ राम्रो लागेर टिपेर ल्याएको। फेरि त्यो चाहिँ कस्तो हो भने जनकपुरमा बस्ने बाहुनहरूले पनि कति भएपछि भन्छ होइन। सिन्धुपाल्चोकमा जाँदा मैले एकजना हाउडे नै भन्ने दाई देखेर खास चाहिँ यो बनाएको क्यारेक्टर हो।
बनाएको, ओके।
त्यहाँ बस्ने चाहिँ सापकोटाहरूले पनि त्यसरी बोल्छन् क्या, त्यो त भेगीय लवज भयो होइन।
ए ओके।
अब म चाहिँ एउटा मगर घानीबाट हुर्केर आएको, म मगर भाषा पनि राम्रै बोल्छु। दाजु पुलानमा राजैला राम त ज्या ज्या छ भन्दा मैले हेपेको हुँदैन नि त, मलाई त गर्व हो नि त झन्। हजुर, मैले झन् त्यो नेवारी भाषा बोल्न जाने भने हजुरसँग नेवारी भाषा बोल्न पाएँ, मलाई कति गर्व हुन्छ होइन, गर्व हुन्छ नि त। त्यो चाहिँ त्यहाँ चाहिँ सापकोटाहरू पनि दाइ सन्चै हजुर नमस्कार, खाना खायो, कहिले आउनुभएको छ ए भन्ने त्यो उहाँहरूले चाहिँ त्यसरी गलत रूपले लिइदिनु भयो। तर त्यो मैले चाहिँ त्यसलाई त्यसरी
भनेपछि यो हाउडे दाई क्यारेक्टरलाई विवादमा ल्याउने प्रयास पनि भयो
भयो। तर मैले पछि उहाँहरूलाई पनि भनेँ दाइ प्लिज,
भने कुरो मिल्यो। अब उहाँहरूले त्यो कुरालाई स्वीकार्नु हो अझ अथवा बाँकी नै छ?
नबुझ्नेले भनेका हुन्, तर बुझ्ने मेरो आदरणीय, म त धेरै मेरो त आदरणीय तामाङ दाईहरू धेरै दाईहरू हुन्छ क्या मसँग, सिन्धुपाल्चोकका काभ्रेका आदरणीय व्यक्तिहरू, घेदुङसँग पनि मेरो राम्रो छ।
ओके।
हाम्रो शेरबहादुर तामाङ दाई मान्ने अस्ति अब गाई जात्रा हेर्न बोलाएँ, कस्तो राम्रो गरेर हाउडे कति मिठो गरेर बेस्ट लाग्यो भन्नुहुन्थ्यो।
ओके।
उहाँसँग कति हिँड्दा पनि सिक्यो, खास उहाँसँग जाँदा हो क्या। जस्तै कृष्ण गोपाल दाईले कति मन पराउनुहुन्छ, ए हाउडे कता छौ है भन्नुहुन्छ होइन, मलाई जिस्काएको क्या आइज भन्नुहुन्छ। अब त्यो त्यहाँ जाँदा त्यो हाउडे देखेर खास बनाएको। अब अहिले कति अनि मैले भने उहाँहरूलाई यो त लवज हो, अब अहिले हाम्रा छोराछोरी नेपाली नबोलेर इङ्ग्लिस बोल्न थाले। हामीले हाम्रो भाषा, हाम्रो लवज, कल्चरलाई त जोगाउने हो कि।
लाई अझै पनि क्यारी गरिरहेको छौँ।
मैले त्यो लवजलाई गुगलाइज मात्रै गरेँ, त्यो लवजलाई चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्ममा त आज त हाउडेको त्यो भोइस त गयो नि होइन, एउटा क्यारेक्टर हिट भयो, यसो गर्न सकिन्छ भनेर त्यसलाई मैले खास त्यसरी गरेँ।
छ नि।
अनि पछि उहाँहरूलाई पनि भनेँ मैले, हजुरले गलत सेन्स लाएर गलत अर्थ लाउन खोज्नुभयो, तर यो काहीँ पनि मेरो सबै प्रोग्राम हेर्नु, तर काहीँ पनि त्यो तपाईँले सोचेको जस्तो त्यो छैन। लवज हो, लवज बोल्न मेरो अधिकार पनि हुन्छ, मैले बोल्छु। मेरो फेरि बाजेहरूको लवज हो, बाजेहरूले बोलेका हुन्। तपाईँको छोराछोरी त न नेपाली राम्रोसँग बोल्छ, तामाङ भाषा पनि बोल्दैन, कल्चरै थाहा छैन। अब मेरै त्यस्तो भयो भनेपछि तपाईँले मलाई गाली गर्नु मिल्दैन दाइ। यो चाहिँ गुगलाइज भयो मेरो लवज। अब यो त जहिले खोजे पनि हाम्रो बाजेहरू यसरी बोल्थे, यस्तो खालको ट्युनिङ कति मिठो थियो भन्न पाइयो नि त।
एकदम।
अब उता रुकुमतिर जाँदा, खामतिर जाँदा त्यहाँको साथीहरूको छुट्टै लवज हुन्छ होइन। अब पूर्वतिर गयो भने अन्त हौ कहिले पो आउनुभयो दाजु, हौ लु सेवा, अनि सन्चै छ, भात खायो, हौ लु केटो त पहिलाको भन्दा त ह्याङ सब देख्यो भनेको त गिज्याएको हुँदैन नि त।
होइन।
यो त हाम्रो सम्पत्ति हो नि त होइन, हाम्रो देशको विभिन्न भाषा संस्कृति भनेपछि त्यो कुरालाई त्यही भयो। अब अहिले सबैले मन पराइदिनु भएको छ त्यही होइन। त्यो हाउडे फेरि आफूलाई हाउडे बनेपछि कति फुर्छ जस्तो हुन्छ आफैलाई पनि।
ओके, तपाईँले यो हाउडे नाम कसरी राख्नुभयो?
मैले कति
अब लभर्स त मेरो आफ्नो रिलेटिभ, आफ्नो टोल छिमेक पनि भन्नुभयो होइन, हाउडे दाई क्यारेक्टर, हाउडे क्यारेक्टर
यो चाहिँ कस्तो क्यारेक्टर हो भने जे पनि थाहा भन्ने, उसलाई नजाने केही छैन, तर ऊ हाउडे टाइपको क्या।
भनेको केही पनि थाहा छैन।
अब म पहिला पहिला राम्रो म क्रिकेट पनि खेल्ने हो, अस्ति क्रिकेट खेल्दा 6 गोल हानिदियो भन्ने टाइपको क्या, क्रिकेटमा गोल हाने भन्ने टाइपको थाहा नभएको। जस्तै तपाईँले हजुरले एउटा के हजुर त्यो चाहिँ यस्तो त्यो मैले पनि गरेको हो। अब तपाईँले अमेरिकाको हो नि, त्यो डिस्कभरी भन्ने ठाउँमा गएर मैले फोटो पनि खिचेको छ भनिदिन्छ क्या उसले। अब त्यो भनेको त एकदम जे पनि हाउडे नै हो।
हाउडे नै, हाउडे। ओके।
अब हजुरले हेर्नु पनि भएको छ त्यो, मैले दयाङ राई आउँदा दयाङ दाइले पनि कस्तो, विपिन दाइले पनि भन्नु कस्तो मिठो गर्ने मन तपाईँको फ्यान हो भन्नुभयो।
एकदम।
विपिन कार्कीले त्यसो भन्दा म अक्क न बक्क भएको क्या, विपिन कार्की फ्यान हो my God भन्ने टाइपको।
ओके।
आँखा त्यो रोक्यो क्या सासै। अनि त्यो दयाङ दाइ आउँदा भन्थ्यो क्या, यो यता ह्याङ भएको मान्छे आएको छ भन्थ्यो, कता गएछ भने, ए नमस्कार यो चाहिँ मेरो बिल हो भने, के को बिल? अनि अर्कोको श्रीमती लगेपछि तिर्नु पर्दैन, यो गहनाको हो, यो जन्तीलाई भतेर खुवाएको हो, यो चाहिँ नि शिरदेखि पाउसम्मको छ भने कहाँ गयो श्रीमती अनि जित्दै। अनि म श्रीमती लगेर जारी बनाएको छु भन्थ्यो त, मेरो होइन भन्थ्यो। त्यस्तो टाइपको त्यो रमाइलो खालको क्यारेक्टर, अब उसले जे पनि गर्न सक्छ।
रमाइलो। ओके, सायद त्यो रमाइलो भएकोले पनि होला बिस्तारै दिनेश काफ्लेको पहिचान हाउडे दाइ बन्दै गइरहेको छ।
हाउडे बन्यो। अनि राति तपाईँले मेरो श्रीमती लैजाऊ किन लानु, राति सुत्दा पनि दया दया भन्छ भने, अनि तिमीलाई मलाई देख्यो भने त ह्याङ मात्रै हुन्छ रे भन्थ्यो क्या। अनि त्यस्तो टाइपको त्यो क्यारेक्टर चाहिँ एकदम फन्नी नै हो।
ओके।
मैले त्यसलाई फेरि अब त्यो हजुरले देख्नु पनि भएको छ, सुन पुरै लाएर होइन टक्क, त्यो चाहिँ अब अर्कै खालको हो क्या। आज मलाई जिउ देखेर अलिअलि भएको छैन भने सुन देखाएको क्या त्यो टाइपको। अनि गर्मी भएको छ भनेर यत्र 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 सिक्री देखाउने।
सिक्री देखाउने।
अनि त्यो प्रियङ्काको नजिकै गएर पिङ्कु के छ है खबर भन्ने, अनुहारतिर नहेर्ने सिक्री मात्रै देखाउने क्या। त्यो चाहिँ एकदम फन्नी क्यारेक्टर हो। विदेश लन्डनतिर धेरै लाउरेहरूले मन पराउनुहुन्छ क्या त्यो क्यारेक्टर।
यो एउटा सफलता होइन।